सुनसान जुनेली रात अनि सुन्दर साहित्यको साथमा अब तपाईहरूको माझमा कार्यक्रम आँखीझ्याल।
जुन झ्यालबाट हामी आवत जावत गर्न सक्दैनौँ, केवल संसारलाई निहाल्न मात्रै सक्छौँ, त्यही सानो झ्याल हो आँखीझ्याल। हजुर, त्यही आँखी झ्यालबाट जुनेली रातसँगै लाखौं ताराहरूसँग मितिरी साइनो गाँच्दै तपाईँको सुन्दर साहित्यिक कोसेली, वास्तविक जीवन भोगाई र साहित्य सम्बन्धी सम्पूर्ण विषयवस्तुलाई हरेक बिहिबार राति बीबीसी लन्डनको नेपाली सेवापछि सानो र सुन्दर आँखी झ्यालबाट निहाल्ने कोसिस गर्नेछौँ।
कार्यक्रम आँखीझ्याल मात्र शक्ति एफएम 103.4 मेगाहर्जमा प्रस्तुत दीपक सिंह रुम्बाको साथमा सुन्न नभुल्नुहोला।
नाम मात्रको टोपी मेरो टुप्पी तालु देखिन्छ, नाम मात्रको टोपी मेरो टुप्पी तालु देखिन्छ, जीर्ण धुजा भोटो मेरो छाती पिठ्यु देखिन्छ, नाङ्गो गोडा तुसारोमा मुखमा धुवाँ निकाली, नाङ्गो गोडा तुसारोमा मुखमा धुवाँ निकाली, चारमलको धोती मेरो लाज मात्रै छेकिन्छ, चारमलको धोती मेरो लाज मात्रै छेकिन्छ। नमस्कार अनि रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण आँखी झ्यालको पर्खाइमा बस्नुभएको तमाम साहित्य अनुरागी मनहरूमा। हजुर, सदाझै हामी आज पनि 103.4 मेगाहर्जमा बज्ने शक्ति एफएमको साथमा कार्यक्रम आँखी झ्यालको चौथो अङ्क लिएर प्रस्तुता दीपक सिंह रुम्बा उपस्थित भएको छु भने मलाई सिसापारीबाट प्राविधिक रूपमा साथ दिँदै हुनुहुन्छ प्राविधिक साथीहरू शशान्त र सन्देशले। बाहिर धेरै जाडो छ, चिसो बढ्दो क्रममा छ, चिसो बतास चलिरहेको छ, चारैतिर हुस्सुले ढाकिएको छ। तर पनि हिस्सो र चिसोको प्रवाह नै नगरी कार्यक्रममा आज पनि एउटा विषयवस्तुमा परेको आँखी झ्यालको दृष्टि, तपाईहरूले पठाउनु भएको साहित्यिक कोसेली र नियमित स्तम्भ प्रवासी साहित्यिक आवाज पनि ल्याएका छौँ। पुसको महिना छ, जाडो निकै बढेको छ। धनीहरूको लागि जाडो महिना आउँदा खासै फरक नपर्ला, तर म जस्तो गरिबको लागि दशा नै बनेर मेरो अगाडि जीवन र मरण दुई विकल्प लिएर खडा भएको छ जाडो महिना। बिहान पख सिरेटो चलेको छ। घरको पालीमा, त्यो गोरेटो बाटोमा अनि चौरमा पिठो पोखिए झैँ सेताम्मे तुसारो झरेको हुन्छ। कर्कलो र बनमारका पातहरूमा मुखाकृति नै देखिने गरी ऐना झैँ टिलपिल टिलपिल गरिरहेको थियो चिसो शीतका थोपाहरू। आफ्नो नाउँमा भएको एक चोक्टा खोरिया बारी पनि गत साल पहिरोले लगेको थियो। ढुङ्गाको गारो अनि खरको छानो भएको सानो झुप्रो पनि गत वर्षको भुइँचालोले एक थुप्रो बनाई बिचल्ली बनाइदिएको छ। आकाशबाट बज्रेको वज्रपात, आँधी बेरी र घामबाट जोगिन सानो खरको झुप्रो अनि भोक मेटाउने आधार बनेको छ दिनरात ज्याला मजदुरी। सानो छोराछोरी अनि परिवारको हातमुख जोड्न बिहानै बिहानै मडारिएको बाक्लो हुस्सुसँगै कामको खोजीमा निस्किनुपर्ने मेरो बाध्यता हो। आकाशबाट बर्सेका हिउँ र तुसारोहरू मेरो टाउकोमा पर्ला भनेर टोपी लगाउँथे। सायद 2-4 साल पुरानो भएर होला, टोपी लगाउँदा टोपीको माथिबाट मेरो टुप्पी नै निस्किरहेको थियो। मुटुमा चिसो पसेर लुकलुक कामेपछि 2-4 थान थोत्रा कपडाहरू लगाउन खोज्दा त्यो मेरो भोटो जीर्ण थियो, धुजा धुजा थियो। सबै एकैचोटि लगाए पनि छाती र पिठ्यौँ छोपेको थिएन। लगाउँदा लगाउँदा खुम्चिएर दुई हातको धोती पनि 4 अङ्गुलको भइसकेको थियो। थोरै भए पनि तातो हुन्छ कि भनेर ठिलै ठिलाले भरिएको अनि चिसोले कठ्याङ्ग्रिएको हातहरू दुवै काखीमुनि घुसाएर सर्वाङ्ग देखाउँदै मुखबाट फुस्स फुस्स हुस्सु जस्तै धुवाँ निकाल्दै ज्याला मजदुरीको लागि आफ्नो सानो झुप्रोबाट निस्कने मेरो बाध्यता छ। म्याजिक चप्पलमा पाइल चप्पलको तुना सायद धेरै लामो समयसम्म लगाएको भएर होला, चप्पल सकिएर बाहिर गेगरू बाटोमा बज्रिरहेको थियो मेरो खेल झैँ सानो साह्रो कुर्कुच्चाहरू।
मेरो शरीरको बाहिरी भाग पुरै हिउँ जस्तै चिसो भए पनि दुःख र पीडाको रापले होला विस्फोट हुन लागेको ज्वालामुखीको म्याग्मा झैँ रापिलो भएको छ शरीरभित्र। चिसोले संवेदना गुमाइसकेका छन् मेरा छालाहरूले। चिसोले हात र खुट्टाका औँलाले आफ्नो रङ फेरेर निलो भइसकेको छ। भन्थ्यो गरिब दुखीको कोही हुन्न, साँच्चै हो रहेछ। जाडो महिनामा गरिबको लागि घामले पनि साथ नदिँदो रहेछ। आकाश नै ढाकिने गरी मडारिएर बसिएको बादलभित्रबाट घामले चिहाउँछ कि भनेर दिनभरि कुर्दा कुर्दै रात पर्दा धेरै मन भारी हुँदो रहेछ। निराश हुँदै छाती खुम्च्याएर हाम्रो पनि दिन आउला भन्दा भन्दै केवल उही पुरानो दिन र रात मात्रै आए, तर गरिबको दिन कहिल्यै आएन। गरिब जो लुक लुक कामेर बाँचेका छन्, न सरकारको नजर पर्यो न सरकारवालाको नजर। मात्र सरकार, एनजिओ र आइएनजिओलाई विदेशीसँग गरिबीको नाम बेचेर खानालाई एउटा नारा र विषयवस्तु मात्रै बनेको छ गरिब। लाखौँ गरिब पीडामा छटपटाइरहेको बेला गरिबी निवारणको नाममा करोडौँ रकम 5 तारे होटलमा सभा, सेमिनार, गोष्ठी, तालिम गरेर सकाएर आफ्नो अभियान सफल भएको भनी खोक्दैछन् सरकारवाला भनाउँदाहरू। जाडो सुरु भयो, अब लुक लुक कामेर सिउ सिउ गर्दै मृत्युसँग हार्नेछ कैयौँ गरिब जनताहरूले। कक्रिएर ढल्दा गरिब कठै भन्ने भेटिएन, कक्रिएर ढल्दा गरिब कठै भन्ने भेटिएन, जमी रगत रोक्दा धड्कन तातो मन्डी भेटिएन। कोही महलमा हिटर ताप्दा कोही पेटीमा लडिरहे, कोही महलमा हिटर ताप्दा कोही पेटीमा लडिरहे। धनी अनि गरिब बीचको ठुलो खाल्टो मेटिएन, धनी अनि गरिब बीचको ठुलो खाल्टो मेटिएन। भर्खरै जाडो महिनासँगै सुरु भएको गरिबहरूको दिनचर्या अनि वास्तविकता जुन आँखी झ्यालबाट निहालेर हेर्दा देखिएको थियो त्यही प्रस्तुत गरे। साँच्चै कैयौँ पीडादायक दिनहरू बिताएका छन् गरिबहरूले। अझ पनि पीडादायक दिनहरू बिताउन विवश छन् गरिबहरू। मिठो खाने, राम्रो लगाउने, आफ्नो रहरहरूलाई मार्दै रगतका थोपाहरू नसुकुन्जेल, मुटुको ढुकढुकी नरोकुन्जेल धनी बन्ने र सुख पाउने सपना पुरा गर्न खियाइरहेका हुन्छन् आफूलाई। भनिन्छ मेहनत गरेपछि सफलता मिल्छ, तर मेहनत गर्दैमा कदापि पनि सफलता मिल्न सक्दैन। हो, मेहनत गर्नुपर्छ, तर मेहनत गर्ने ठाउँ पनि सही हुनु जरुरी हुन्छ अनि पाउन सकिन्छ सफलता। दुःख कहिले पनि हार होइन, दुःख जितको अघिल्लो चरण हो। उचित स्थान, उचित समय र उचित कार्यको लागि दुःख गरेमा मात्र सुख प्राप्त गर्न सकिन्छ, अर्थात् सफलता सिर्जना हुन्छ। नत्र झन दुःख पैदा भएर जीवन नै बेकार लाग्न सक्छ। त्यसैले मेहनत सही ठाउँमा गरौँ, दुःखसँग भाग्ने होइन, दुःखसँग हातेमालो गर्दै सुखलाई स्वागत गर्न सिक्नुपर्छ। जन्मिँदै कोही विद्वान हुन्न, विद्वानहरू सिकेरै बनेको हो, घमण्ड गरेर होइन। शून्यताबाट सुरु गरौँ ताकि पछि भरिलो हुन धेरै सजिलो हुनेछ। हजुर, कार्यक्रममा अब भने तपाईँहरूले नै कार्यक्रमलाई माया गरेर फेसबुक मार्फत पठाउनु भएको सुन्दर साहित्यिक कोसेलीहरूलाई समेट्ने बेला भएको छ। यतिखेर मेरो हातमा मकवानपुर जिल्ला आमझ्याङ निवासी हाल साउदीमा रहनुभएका सुशान्त घिमिरजीले फेसबुक मार्फत पठाउनु भएको उहाँको सुन्दर साहित्यिक रचना यतिखेर वाचन गर्ने अनुमति चाहन्छु। गरिएसी दिलको व्यापार तिम्रो सहरभित्र, गुमाएथे सुन्दर संसार तिम्रो रहरभित्र, गरिएसी दिलको व्यापार तिम्रो सहरभित्र, गुमाएथे सुन्दर संसार तिम्रो सहरभित्र। फुलले पनि काँडाले झैँ घोचिरह्यो सधैँ, फुलले पनि काँडाले झैँ घोचिरह्यो सधैँ, भेटाइन जिउने आधार तिम्रो सहरभित्र, गुमाएथे सुन्दर संसार तिम्रो सहरभित्र। लुकाएर अस्मिता आँसु पुस्दै सीताहरू, लुकाएर अस्मिता आँसु पुस्दै सीताहरू, कति थिए लाचार तिम्रो सहरभित्र, गुमाएथे सुन्दर संसार तिम्रो सहरभित्र। पाखो बारी हाम्रै भयो पाखे सही हामी, पाखो बारी हाम्रै भयो पाखे सही हामी, लगाउनु पुरा तरवार तिम्रो सहरभित्र, गरिएसी दिलको व्यापार तिम्रो सहरभित्र, गुमाएथे सुन्दर संसार तिम्रो सहरभित्र। आखिर प्रेम सबैले गर्दछन्, तर सजाय भने चोखो माया गर्नेहरूले मात्रै पाउँदछन्। किनभनेदेखि यदि कुनै पनि व्यक्तिले झुटो माया गरेको छ भनेदेखि उसले आफ्नो सीमित स्वार्थहरू पुरा भइसके पछाडि सँगै हिँडिरहेको गोरेटोबाट आफ्नो सहयात्रीलाई त्यहीँ छोडेर ऊ एक्लै एक्लै आफ्नै नयाँ गोरेटोमा हिँड्छ भनेदेखि जो व्यक्तिले धेरै माया गरेको हुन्छ, जो व्यक्तिले साँचो माया गरेको हुन्छ, यदि त्यो व्यक्तिलाई कसैले धोका दिएर गए पनि फेरि त्यही गोरेटोबाट त्यो मान्छे फर्केर आउँछ भनेर एउटा झिनो आश लिएर बसिरहेको हुन्छ चोखो माया गर्ने मायालुहरू। अनि कैयौँ समयसम्म पर्खिबस्दा अनि लामो समयसम्म पर्खिरहँदा पनि नआउँदाखेरि जिन्दगी धेरै पछाडि गइसकेको हुन्छ। त्यसैले त भन्छ नि, साँचो माया गर्नेहरू नै धेरै सजाय पाइरहेको हुन्छ, साँचो माया गर्नेहरू नै धेरै पीडित भइरहेको हुन्छ। एकदम माया नै मायाले भरिएको एकदम मिठो शब्दहरू कोरेर पठाउनु भएकोमा सुशान्त घिमिरेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै यहाँको साहित्यिक रचनाहरू सधैँभरि यसरी नै वाचन गर्न पाऊँ, सधैँभरि यहाँले आफूले कोर्नु भएको रचनाहरू हामीलाई पठाइरहनुहोला भन्दै आजको लागि दोस्रो साहित्यिक कोसेलीतर्फ लाग्न चाहन्छु। यतिखेर मेरो हातमा मकवानपुर जिल्ला आमन्ज्याङ निवासी हाल मलेसियामा रहनुभएका राजकुमार सापकोटाजीले कोरेर पठाउनु भएको आफ्नो साहित्यिक रचनाहरू मेरो हातमा परेको छ। यतिखेर राजकुमार सापकोटाजीले फेसबुक मार्फत पठाउनु भएको आफ्नो साहित्यिक रचनालाई वाचन गर्ने अनुमति चाहन्छु। विपनामा रोए कहिले सपनामा रोए, जहाँ रोए खाली तिम्रै सम्झनामा रोए। विपनामा रोए कहिले सपनामा रोए, जहाँ रोए खाली तिम्रै सम्झनामा रोए। हजार कुरा मनभित्र शान्ति कहिल्यै छैन, हजार कुरा मनभित्र शान्ति कहिल्यै छैन, आफ्नै मनले दिएको यातनामा रोए, जहाँ रोए खाली तिम्रै सम्झनामा रोए। कैयौँ पटक भुलाउने कोसिस गरे पनि, कैयौँ पटक भुलाउने कोसिस गरे पनि, एक्लोपना हुँदा तिम्रो तिर्सनामा रोए, जहाँ रोए खाली तिम्रै सम्झनामा रोए। अभागी कर्मी यस्तो खुसी कहाँ मिल्छ, अभागी कर्मी यस्तो खुसी कहाँ मिल्छ, बहकिँदै यस्तो भावनामा रोए, विपनामा रोए कहिले सपनामा रोए, जहाँ रोए खाली तिम्रै सम्झनामा रोए, जहाँ रोए खाली तिम्रै सम्झनामा रोए। आफूले धेरै माया गर्ने अनि आफूले धेरै विश्वास गर्ने मान्छे आफूभन्दा धेरै टाढा हुँदाखेरि सुन्दर याद अनि कल्पनाहरू नै काफी हुन्छ। अनि त्यही कल्पना अनि त्यही यादलाई सङ्घालेर अनि आफ्नो भारी मनलाई केही मात्रामा हलुङ्गो हुन्छ कि भनेर आँसु बरबरी झारेर आफ्नो मनलाई शान्त बनाउने असफल प्रयासहरू गरिरहेका हुन्छन्। हुन त आँसु बगाउँदैमा मनको पीडा कहाँ हराउँदो रहेछ र, तैपनि मनको पीडा थोरै भए पनि कम गराउने बहानामा धेरै रोइन्छ अनि मन बुझाउने बाटो रोजिन्छ। यस्तै यस्तै मिठा मिठा शब्दहरू समेटेर आफ्नो साहित्यिक रचना हामीलाई पठाउनु भएकोमा मकवानपुर निवासी राजकुमार सापकोटालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी नै सधैँभरि नै हामीलाई माया गरिरहनु, यसै गरी नै तपाईँको साहित्यिक रचनाहरू, तपाईँको साहित्यिक कोसेलीहरू हामीले सधैँभरि कार्यक्रममा वाचन गरिरहन पाऊँ। कार्यक्रमलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रममा अर्को साहित्यिक रचनालाई समेट्ने जमर्को गर्दैछु। यतिखेर मकवानपुर जिल्ला निवासी नै विवश चौलागाईले पठाउनु भएको एउटा मुक्तकिला हरफ मेरो हातमा परेको छ। उहाँले नै पठाउनु भएको मुक्तकिला हरफहरू अबको क्रममा वाचन गर्ने अनुमति चाहन्छु। जिन्दगी जिन्दगी जस्तै भएन, जिन्दगी जिन्दगी जस्तै भएन, दुखीहरूको यहाँ वास्तै भएन। बालुवामा फुल फुलाउँछु भन्थे, बालुवामा फुल फुलाउँछु भन्थे, आजसम्म हरियो कतै भएन, आजसम्म हरियो कतै भएन। एकदम मिठो मन छुने मुक्तकिला हरफहरू पठाउनु भएकोमा विवश एसपीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले धेरै माया गर्नुहुन्छ। यसरी नै तपाईँको साहित्यिक रचनाहरू सधैँभरि वाचन गर्न पाइरहँ, यही शुभेच्छा राख्दै कार्यक्रममा सहभागिता जनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको लागि फेसबुक मार्फत प्राप्त भएको अन्तिम साहित्यिक कोसेली यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यतिखेर मेरो हातमा मकवानपुर जिल्ला निवासी हाल बिरानो भूमि युएईमा बस्दै आउनुभएको नानु तामाङ गोलेजीले पठाउनु भएको साहित्यिक कोसेली मेरो हातमा परेको छ। यतिखेर उहाँले नै पठाउनु भएको गजल रूपी शब्दहरू यहाँ वाचन गर्ने अनुमति चाहन्छु। आफ्नो प्यारो गाउँ छोडी बाँच्ने रहर कसलाई छ र, एक्लो हुँदा पीडा मानी हाँस्ने रहर कसलाई छ र। दोहोरी भाका गाउँथे म झ्याउरे तालमै रमाउँथे, दोहोरी भाका गाउँथे म झ्याउरे तालमै रमाउँथे, एक्लै एक्लै सुन्ने मञ्चमा नाच्ने रहर कसलाई छ र, एक्लै हुँदा पीडामा हाँस्ने रहर कसलाई छ र। हजार आँसु पिउनै पर्ने यथार्थतामा जिउनै पर्ने, हजार आँसु पिउनै पर्ने यथार्थतामा जिउनै पर्ने, दुःखसँग नाता साइनो गाँच्ने रहर कसलाई छ र, आफ्नो प्यारो गाउँलाई छोडी बाँच्ने रहर कसलाई छ र, एक्लो हुँदा पीडा मानी हाँस्ने रहर कसलाई छ र। आफ्नो घर परिवार, आफ्नो साथी सङ्गी, आफ्नो इष्टमित्रबाट धेरै टाढा बस्ने रहर अनि बिरानो ठाउँमा बिरानो परदेशमा बस्ने रहर कसलाई हुन्छ र। तर पनि हरेक समस्याले गर्दाखेरि आफ्नो घर परिवारबाट धेरै टाढा बिरानो बस्तीमा बिरानो सहरमा बस्नुपर्ने बाध्यता रहेको छ। त्यही विभिन्न बाध्यताहरूलाई साहित्यिक स्वरूप दिएर पठाउनु भएकोमा मकवानपुरी चिली नानु तामाङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँघरि यसरी नै यहाँको सुन्दर साहित्यिक रचनाहरू वाचन गर्न पाइरहँ, यही छ मेरो कामना। हजुर यहाँहरू सामु बसेर आजको लागि तपाईँहरूले फेसबुक मार्फत पठाउनु भएको तपाईँहरूको सुन्दर साहित्यिक कोसेलीहरू वाचन गर्ने क्रमलाई यहीँ बिट मार्दै ढिला नगरी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्ने अनुमति चाहन्छु।
प्रवासी साहित्यिक आवाजमा सदा झैँ आज पनि आफ्नो देश, आफ्नो घर परिवारबाट धेरै टाढा बिरानो परदेशमा रहनुभएका नेपाली आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूले रचना गरेर अनि आफैले वाचन गरेर पठाउनु भएको साहित्यिक कोसेलीहरूलाई समेट्नको लागि उपस्थित भइसकेको छु। कार्यक्रम प्रवासी साहित्यिक आवाजलाई अगाडि बढाउने क्रममा यतिखेर एकजना स्रष्टालाई हामी यहाँमाझ निम्ताउन चाहन्छु।
नमस्कार तथा रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु। म महेन्द्र प्रसाद चापागाई, घर चितवन माडी भई हाल प्रवासको बसाइमा दुबईबाट मैले यो गजल चाहिँ तपाईँहरूको सामु रेकर्ड गरिरहेको छु। सर्वप्रथम त रेडियो शक्तिको एउटा छुट्टै नवीनतम श्रृङ्खला कार्यक्रम आँखी झ्यालको उत्तर उत्तर प्रगतिको धेरै धेरै कामना गर्न चाहन्छु र यसै गरी विशेष सम्झिन चाहन्छु दीपक रुम्बाजीलाई। र मैले गजल पनि सुरुवात गर्न चाहन्छु, गजल सुरु गर्न चाहन्छु। मैले जस्तै उसले पनि मन पराउँछ कि डर लाग्छ, मैले जस्तै उसले पनि मन पराउँछ कि डर लाग्छ, जे जे पर्ला प्रपोज गर्छु तर कराउँछ कि डर लाग्छ। मान्छे हेर्दा सोझै लाग्छ किन अलि अलि लजाउँछ, मान्छे हेर्दा सोझै लाग्छ किन अलि अलि लजाउँछ, म भन्दा नि कायर ऊ फेरि डराउँछ कि डर लाग्छ, मैले जस्तै उसले पनि मन पराउँछ कि डर लाग्छ। मनले खाएको मान्छे ऊ सधैँ आँखाभरि सजाउँछ, मनले खाएको मान्छे ऊ सधैँ आँखाभरि सजाउँछु, मलाई छाडी फेरि अन्तै बिहे गराउँछ कि डर लाग्छ, मैले जस्तै उसले पनि मन पराउँछ कि डर लाग्छ। जसले जे जे भने पनि साँच्चै यो ज्यान सुम्पिदिन्छु, जसले जे जे भने पनि साँच्चै यो ज्यान सुम्पिदिन्छु, पछि फेरि धोका दिई मुटु चराउँछ कि डर लाग्छ, मैले जस्तै उसले पनि मन पराउँछ कि डर लाग्छ। अन्तिम शेर छ, राम्रै देख्छन् अरे फेरि कोही कोहीले त सपना नि, राम्रै देख्छन् अरे फेरि कोही कोहीले त सपना नि, आशै आसमा यो जिन्दगी कतै हराउँछ कि डर लाग्छ, मैले जस्तै उसले पनि मन पराउँछ कि डर लाग्छ, जे जे पर्ला प्रपोज गर्छु तर कराउँछ कि डर लाग्छ। हजुर, धेरै धेरै धन्यवाद छ। आँखी झ्यालको एकदमै उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। अहिले भने म छुटिन चाहन्छु। शुभरात्रि।
आफ्नो मनमा उर्लिएका साहित्यिक छालहरूलाई समेटेर हामीलाई माया गरेर आफ्नो सुन्दर आवाजमा सुन्दर रचना वाचन गर्नुभएकोमा महेन्द्र चापागाईजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै व्यस्त हुनुहुन्छ, तर पनि व्यस्तताको बावजुद पनि आफ्नो बहुमूल्य समयलाई खर्च गरेर हामीलाई कार्यक्रमलाई माया गरेर आफ्नो रचना पठाइदिनु भएकोमा महान सर्जक वरिष्ठ गजलकार महेन्द्र चापागाईजीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रवासी साहित्यिक आवाजलाई निरन्तरता दिने क्रममा फेरि अर्को एकजना सर्जकलाई यहाँ निम्ताउन चाहन्छु।
नमस्कार। कार्यक्रम आँखीझ्यालको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोताजनहरूमा र प्रवासी साहित्यिक आवाजलाई माया गरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन टक्राउन चाहन्छु। म सीमा साई ठकुरीको तर्फबाट म नेपाल घर मेरो गोर्खा जिल्ला पालुङटार नगरपालिका 10 पर्छ भने हाल म 4 वर्ष यतादेखि कुवेतमा कार्यरत छु। यतिखेरको बसाइमा म हजुरहरूलाई एउटा सानो गजल लिएर उपस्थित भएको छु। मेरो गजलको शीर्षक छ आधा बाटो पुगेपछि। पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु यो बसाइमा। आधा बाटो पुगेपछि फर्किनेलाई के भन्नु र, आधा बाटो पुगेपछि फर्किनेलाई के भन्नु र, चोखो माया गर्दा पनि तर्किनेलाई के भन्नु र, चोखो माया गर्दा पनि तर्किनेलाई के भन्नु र। आफै जान्ने भएपछि मलाई पराई ठानेपछि सिसा सरी टुक्रा चर्किनेलाई के भन्नु र, सिसा सरी टुक्रा चर्किनेलाई के भन्नु र। सानो जातले छुँदाखेरि अछुतो नै हुन्छ भने, सानो जातले छुँदाखेरि अछुतो नै हुन्छ भने, छुवाएर सुनपानीले छर्किनेलाई के भन्नु र, छुवाएर सुनपानीले छर्किनेलाई के भन्नु र। मिठो बोल्न चाहन्थे म कुरा खोल्न चाहन्थे, मिठो बोल्न चाहन्थे म कुरा खोल्न चाहन्थे, बिना सित्ती रिसाएर फर्किनेलाई के भन्नु र, बिना सित्ती रिसाएर फर्किनेलाई के भन्नु र। धर्किएर लर्किएर मर्किएर पुरा गर्छु, धर्किएर लर्किएर मर्किएर पुरा गर्छु, मेरो मृत्यु मसान घाटमा पर्खिनेलाई के भन्नु र, मेरो मृत्यु मसान घाटमा पर्खिनेलाई के भन्नु र। हस्त, धन्यवाद।
आफ्नो सुन्दर साहित्यिक रचनाहरू आफ्नो सुन्दर आवाजमा वाचन गरेर पठाउनु भएकोमा सीमा साई ठकुरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालबाट धेरै टाढा बिरानो परदेशमा हुनुहुन्छ, तैपनि हामीलाई धेरै माया गर्नुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो कार्यव्यस्तताको बावजुद पनि थोरै समय मिलाएर कार्यक्रमलाई धेरै माया गरिदिनु भएकोमा हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सधैँ सधैँभरि यहाँको सुन्दर आवाज र यहाँको सुन्दर रचनाहरू यसरी नै सुन्न पाइरहँ र यसरी नै कार्यक्रममा समावेश गर्ने मौका पाइरहँ भन्न चाहन्छु। त्यसै गरी प्रवासी साहित्यिक आवाजलाई अगाडि बढाउने क्रममा फेरि पनि अर्को एकजना स्रष्टालाई निम्त्याउन चाहन्छु।
सदा जस्तै आज पनि गजल भन्न आएँ म त, सदा जस्तै आज पनि गजल भन्न आएँ म त, मनको पीडा यतै साटी खुसी बन्न आएँ म त। झन्नै मारी लगे नभाई पोहोर सालको बिमारीले, झन्नै मारी लगे नभाई पोहोर सालको बिमारीले, कालको मुखमा पुगेर नि कठै धन्न आएँ म त, सदा जस्तै आज पनि गजल भन्न आएँ म त। हजुर दर्शन अनि नमस्ते, साथसाथै रात्रिकालीन न्यानो साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु सम्पूर्ण प्रवासी साहित्यिक आवाज सुनेर बस्नुहुने सम्पूर्ण तमाम साहित्यिक अनुरागी मनहरूलाई। सदा जस्तै आज पनि म हजुरहरू सामु एउटा गजल लिएर उपस्थित भएको छु। ढिला नगरिकन गजल सुरु गर्न चाहन्छु। नसोध कस्तो छ भनेर बेहाल छ यहाँ, नसोध कस्तो छ भनेर बेहाल छ यहाँ, सधैँभरि भोकमारी र अनिकाल छ यहाँ। त्यतातिर जस्तो शान्त कहाँ पाउनु छ र, त्यतातिर जस्तो शान्त कहाँ पाउनु छ र, पाइला पाइलामा सधैँ कोलाहल छ यहाँ, नसोध कस्तो छ भनेर बेहाल छ यहाँ। सरल र सहज सोच्थे जिन्दगी तर आज, सरल र सहज सोच्थे जिन्दगी तर आज, दाउपेचको भुमरीमा गोलमाल छ यहाँ, पाइला पाइलामा सधैँ कोलाहल छ यहाँ। एक्लै गन्तव्यविहीन भएर भौतारिँदा आज, एक्लै गन्तव्यविहीन भएर भौतारिँदा आज, आँखाभरि आँसुको ताल छ यहाँ, नसोध कस्तो छ भनेर बेहाल छ यहाँ। सुखहरू त सपनासँगै बिलाएर जाँदा रहेछन्, सुखहरू त सपनासँगै बिलाएर जाँदा रहेछन्, दुःखहरू मात्र सधैँ फालाफाल छ यहाँ, सधैँभरि भोकमारी र अनिकाल छ यहाँ, पाइला पाइलामा सधैँ कोलाहल छ यहाँ, नसोध कस्तो छ भनेर बेहाल छ यहाँ। हस्त धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु रेडियो शक्ति एफएम अनि यसै गरी हाम्रो यी आवाजहरू घर गाउँसम्म गुन्जाउन हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुहुने मित्र दीपक सिंह रुम्बाजीलाई मनमुटु हृदयदेखिबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी प्रवासी साहित्यिक आवाज अनि आँखीझ्याल प्रोग्राम सुनेर बस्नुहुने सम्पूर्ण साहित्यिक अनुरागी मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट छुटिने अनुमति पनि माग्न चाहन्छु। म सुभाष ढकाल, घर हेटौडा, हाल प्रवासी भूमि युएईबाट।
कार्यक्रम आँखी झ्याललाई सधैँ धेरै माया गर्नुहुने एकजना महान हस्ती हुनुहुन्छ, एकजना स्रष्टा हुनुहुन्छ सुभाष ढकालजी। मन छुने एकदम मार्मिक शब्दहरूले भरिएको उहाँले वाचन गर्नुभएको निकै मिठो गजल हामीले सुनिसकेको छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्तताको बावजुद पनि दाइ मैले त भर्खरै हतार हतार तपाईँलाई पठाएँ है भन्दै हुनुहुन्थ्यो। धेरै खुसी लाग्छ, धेरै माया गर्नुहुन्छ। आफ्नो ड्युटी समयबाट थोरै भए पनि अलिक छिटो आउनु भएर आफ्नो आवाज रेकर्ड गरेर पठाउनुहुन्छ। दिनभरि काम गरेर थाक्नु भएको छ, तैपनि कार्यक्रमलाई धेरै माया गरेर आफ्नो आवाज पठाउनुहुन्छ। धेरै खुसी लाग्छ। सधैँभरि नै यसरी नै तपाईँको आवाजहरू यसरी नै हाम्रो एफएममा यस कार्यक्रममा गुन्जाइराख्न पाऊँ भन्न चाहन्छु।
तपाईँहरूसँग रहेर मिठा मिठा भलाकुसारी गर्ने मन हुँदा हुँदै पनि कार्यक्रमको लागि निर्धारित समय लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिन नभुल्नुहोला। सुन्दर रचना र सल्लाह सुझावहरू कार्यक्रमको फेसबुक पेज, एफएमको फेसबुक अथवा मोबाइल नम्बर 9823080323, 9823080323 मा पठाउन सक्नुहुनेछ। यदि तपाईँ पनि साहित्यिक रचनाहरू कोर्नुहुन्छ, त्यसै गरी तपाईँको साहित्यिक रचनाहरू कार्यक्रममा वाचन होस् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले मोबाइल मार्फत आफ्नो साहित्यिक रचनाहरू हामीलाई पठाउन सक्नुहुनेछ, जसको लागि तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर तपाईँले आफ्नो साहित्यिक रचनाहरू टाइप गरेर हाम्रो मोबाइल नम्बर 9823080323 मा पठाउन सक्नुहुनेछ र तपाईँहरूले पठाउनु भएको साहित्यिक रचनाहरू हामीले कार्यक्रममा वाचन गर्दै जानेछौँ। त्यसै गरी कार्यक्रमको हरेक अङ्क युट्युबमा पनि राखिएको छ। यदि तपाईँलाई फेरि सुन्न मन लाग्छ अथवा तपाईँले कुनै पनि अङ्क सुन्न छुट्नु भएको छ भनेदेखि तपाईँले फेसबुकमा गएर आँखीझ्याल अथवा मेरो युट्युब च्यानल Deepak Singh Rumba DIPAKSINGHRUMBA channel खोजेर पनि तपाईँले सुन्न सक्नुहुनेछ। यति भन्दै आजको लागि यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। शुभरात्रि, शुभ सपनी। चिसो छ, सधैँ आफ्नो र परिवारको ख्याल गर्नुहोला, झ्याल ढोका राम्रोसँग लगाउनुहोला अनि साना साना बच्चाहरूको धेरै ख्याल राख्नुहोला भन्दै जाँदा जाँदै स्वीकार्नुहोस् यो छोटो हरफहरू। निर्दोष आँखाहरू आँसुले भराउनु पर्ने भयो, आफ्नो अधिकारको लागि कराउनु पर्ने भयो। निर्दोष आँखाहरू आँसुले भराउनु पर्ने भयो, आफ्नो अधिकारको लागि कराउनु पर्ने भयो। किन हुन सक्दैन सबैले चाहेको जस्तो यहाँ, किन हुन सक्दैन सबैले चाहेको जस्तो यहाँ। भविष्य र कल्पनासित डराउनु पर्ने भयो, भविष्य र कल्पनासित डराउनु पर्ने भयो। शुभरात्रि, शुभ सपनी।